सप्तकोशीको गाडीमा आएको म चाहिँ है, यो वाला गाडीमा। यो गाडीमा यो सप्तकोशीकोमा चाहिँ के छ भने वहाँबाट 2 बजे हिँडाए पनि होइन, यहाँनिर चाहिँ छिटै 5 बजेतिर झारिदिन्छ क्या। त्यो चाहिँ मलाई बब्बा लाग्छ नि, त्यही भएर चाहिँ म जहिले यही गाडीमा आउँछु है। चिकनको कुपन लिएको थियो, 3 पिस मासु रहेछ, 3 पिस मासु रहेछ भने 3 पिस मासु दिँदो रहेछ है। अनि 3 पिस मासुमा चाहिँ खोइ एक दुईवटा मान्छेहरूले चाहिँ एटिट्युडले हो कि के भएर हो, त्यो 3वटा मासु पनि नखाइसकेको जस्तो गरौँ, मैले चाहिँ सब खाइदिएँ, थपी पनि मागेँ है। म चाहिँ यहाँ पौडी खेल्नेवाला छु र म पौडी खेलेको भिडियो बनाउँदिनँ किनभने पानीले मोबाइल भिज्यो भने गाडीको लेती हुन्छ। अब चाहिँ अलिक पुरा डन जस्तो लाग्यो मलाई, किनभने म खाली हिँड्न पाएँ। मेरो गधाहरूले, मतलब मेरो गधाहरूले मेरो सामान सब बोकिदियो, अब म फेरि हिँड्नु पाएँ। म त्यसै भन्छु त, यहाँ हेरौँ त सब होइन, यो डढेलो लागेर मम उता त हाम्रो त 21 मुखी फल्ने दानाहरू पनि सब डढाइदिएछ। यतातिर राम रुद्राक्षको बोटहरू सब उडाइदिएछ। ल म्यासाला। Hello guys, welcome back to my channel. र सबैजनालाई गुड मर्निङ एन्ड नमस्ते। अनि र आज पनि मैले तपाईँहरूको लागि स्पेसल भिडियो लिएर आइसकेको छु। र आज चाहिँ के हो भनेदेखि काठमाडौँ टु भोजपुरको हुनेवाला छ र सबैजनाले लास्टसम्म हेर्नु पऱ्यो। र आज चाहिँ भिडियो स्पेसल हुनेवाला छ। र अहिले चाहिँ बिहानको 8 बजिसक्यो होला। र अब चाहिँ म जानुपर्ने हुन्छ हाम्रो घर। र हाम्रो सङ्गमजीलाई पनि अब मैले छोड्ने भएँ है। अनि त्यही हो, पर जानुपर्ने हुन्छ। र अहिले चाहिँ म अर्को रुममा आएको छु है। अनि त्यसपछि जस्ट मैले चाहिँ यहाँनिर चाहिँ हाम्रो आन्टीको सामानहरू चाहिँ मैले यही ठुलो ब्यागमा हालिदिने भएँ है। हरायो भने चाहिँ मार्छन् होला, तर पनि केही छैन, हराउँदैन होला सायद। त्यो एउटा सानो यो यस्तो कलरको छ क्या, यो हिजो ल्याउँदा ल्याउँदै अठाउनेहरू चाहिँ सब झरिगयो, चुट्टिहाल्यो। यो ड्यामेज भएको रहेछ क्या, अलिकति यस्तो गर्नु बित्तिकै चुट्टिहाल्छ यो। अब सब कुराहरू प्याकिङ भइसक्यो र अब चाहिँ एकैचोटि हामी चाहिँ सबै रेडीहरू भइसक्यो नि त। अनि र अब हाम्रो अरू केही किन्नु छ भने अब अहिले बाटोतिरै किन्नुपर्ने छ। अनि त्यहाँ पर त्यो कहाँ रोक्छ अरे, त्यो कोटेश्वरमा रोक्दाखेरि चाहिँ अब त्यहाँनिर चक्लेट सक्लेट के के ल्याउँछ नि त, अनि त्यो किन्नुपर्ने हुन्छ। अनि त्यो किनेर ब्याग यो वाला ब्यागमा हाल्नुपर्ने छ, यो खाली छ। अनि त्यही हो। र अब चाहिँ एकैचोटि काठमाडौँ पनि एकैचोटि अब 1-2 वर्षपछि मात्रै आइन्छ है। अनि
एक दुई वर्ष चाहिँ हावा चाहिँ नबोल न
खोइ आइयो भने आइयो, आइएन भने आइएन। र त्यही हो। अब चाहिँ हामी अब एकैचोटि अहिले 11 बजेको छ टिकट, अनि अहिले कति बज्यो, 9:28 भएछ। अनि अब एकैचोटि भरे गाडीमा जाने बेलामा हुन्छ है। अनि त्यही हो, थोरै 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 भिडियो बनाउनु पर्ने हुन्छ, किनभने लङ भयो भने फेरि गाह्रो झ्याउ हुन्छ है। अनि त्यही भएर ल त अब एकैचोटि गाडीमा पुगेपछि है, अनि अब खानासाना के के हुन्छ ल त, सामानहरू पनि के किनेको छैन एक दुईवटा, अब त्यो किनिसकेर हुन्छ ल त। फाइनली अब चाहिँ म लागिसकेँ र अब मेरो पछाडि हुनुहुन्छ सङ्गमजी। र यतिखेर चाहिँ हामी यहाँ चाबेलमा आउँदैछौँ, किनभने गाडीको टिकट चाहिँ यहाँ माथि नै काटिदिएछन् क्या सानीले, अनि त्यही भएर यहाँ माथि आउँदैछौँ। अलिक गाह्रो गाह्रो हुँदैछ मलाई होइन सङ्गमजीलाई। अनि त्यही हो, अब चाहिँ काठमाडौँलाई पनि मैले छोडेँ, अब कति कहिलेसम्मलाई हो कुनि, त्यही भन्दै अब हाम्रो बसमा आएपछि फेरि भेट्नेछौँ। अहिलेलाई चाहिँ हामी फेरि अब निरन्तरता दिनेछौँ अगाडि बाटो हिँड्नलाई। आइरहेको छ भन न।
यस्तो छ, हामी यताबाट आएको छौँ। र अब चाहिँ हामी चाबेलबाट रिसिभर गाडी आयो है। अनि रिसिभर गाडी आएपछि चाहिँ अब हामी यहाँबाट चाहिँ अब पर कहाँ पुगेर अर्को गाडीमा चढ्नुपर्ने हुन्छ। अहिलेलाई चाहिँ हामी ल त रिसिभर गाडीबाट चाहिँ लाग्दैसक्यौँ। अब चाहिँ हामी लाग्दैौँ लगभग लगभग। यहाँ चाहिँ एउटा ब्याग मेरो यहाँ मुनि छ एउटा। ल त फाइनली अब हाम्रो अहिलेको गाडीमा चाहिँ थियो। अब चाहिँ हामी यो सप्तकोशीमा जानेवाला छौँ र अघि चाहिँ हामी त्यो रिसिभ गर्ने गाडी रहेछ, त्योबाट चाहिँ अब हामी यसमा जानेवाला छौँ। कस्तो हुन्छ यात्रा, आजको यात्रा हाम्रो है। यो चाहिँ यो ठ्याक्कै मलाई पनि थाहा भएन। यतिखेर चाहिँ हामी आइसकेका छौँ। कहाँ हो थाहा छ? कहाँ हो? सनो नै आइयो है, आएको थाहै पाइएन। अनि यहाँ खाजा खाने ठाउँ रहेछ यो। यस फाइनली अहिले चाहिँ हाम्रो खाना खाने टाइम भयो है। अनि चिकनको कुपन लिएको थियो, 3 पिस मासु रहेछ, 3 पिस मासु रहेछ भने 3 पिस मासु दिँदो रहेछ है। अनि 3 पिस मासुमा चाहिँ खोइ एक दुईवटा मान्छेहरूले चाहिँ एटिट्युडले हो कि के भएर हो, त्यो 3वटा मासु पनि नखाइसकेको जस्तो गरौँ। मैले चाहिँ सब खाइदिएँ, थपी पनि मागेँ है, एकदम बबाल। र यो चाहिँ कहाँ हो मलाई थाहा भएन। र अब चाहिँ हामी सुई सुई जान्छौँ यसमा। यो हो चार्ज गर्ने ठाउँ पनि रहेन रहेछ, त्यही भएर मैले खासै भिडियो गरेको छुइनँ। ल त हेलो गुड मर्निङ एभ्रिबडी। र अहिले चाहिँ म तुमलिङमा झरिसकेको छु है। र मलाई चाहिँ भर्खरै अहिले चाहिँ 5 बजिरह। अनि म चाहिँ सप्तकोशीको गाडीमा आएको म चाहिँ है, यो वाला गाडीमा। यहाँ छ मेरो दुईवटा ब्यागहरू चाहिँ। अनि अस्ति नै आउँदाखेरि पनि उहाँबाट 2 बजे हिँडाए पनि होइन, यहाँनिर चाहिँ छिटै 5 बजेतिर झारिदिन्छ क्या। त्यो चाहिँ मलाई बब्बा लाग्छ। अनि त्यही भएर चाहिँ म जहिले यही गाडीमा आउँछु है, छिटै झार्छ क्या। उहाँबाट 2 बजे हिँडाए पनि यहाँनिर चाहिँ छिटै झारिदिन्छ होइन। छिटो चाहिँ गर्नु पाइएन किनभने अलिक असुविधा भनेको चाहिँ मलाई के लाग्यो भने आज चाहिँ चार्ज गर्ने ठाउँ थिएन, यो गाडी हो अहिले गयो है। 5 बजे झरेको यहाँ 7-8 बज्न आँट्यो, 7:53 भइसक्यो। मैले भिडियोहरू नै गरेन क्या, किनभने यो पनि अहिले भर्खर यहाँ चार्ज गरेर यहाँ अर्को यो चार्ज गरिरहेको छु, बल्ल बल्ल लगाएर यति भिडियो अहिलेको भिडियो पनि बनाउनु पाउँदैछु, नत्र भने यो बनाउनै पाउँदिनँ किन। ल त अब एकैचोटि भरे अब हामी फाइनल्ली म चाहिँ अहिले 1 बजे, ए देखिएन, 1 बजे चाहिँ घर आइपुगेँ। 5 बजे झरेको मान्छे 1 बजे चाहिँ घर पनि आइपुगेकै छुइनँ अझै। यहाँनिर हाम्रो नयाँ पुलको तल फेदमा अरुण खोलाको चिसो चिसो हावा खाँदै कल से बहुत अच्छा अच्छा वीडियो आएगा आप लोगों के पास, जरूर देखना, समझे हम, क्योंकि हम आ चुका है हमारा विलेज। जो सुना आपने बहुत अच्छा सुना, ये मेरे पीछे ऊपर है ना, बहुत अच्छा अच्छा जगह है, उधर पे कार्तिके पुल बोलता है उधर। हाँ गुड। अब म चाहिँ यहाँ पौडी खेल्नेवाला छु र म पौडी खेलेको भिडियो बनाउँदिनँ किनभने पानीले मोबाइल भिज्यो भने गाडीले त्यो हुन्छ। घर नपुग्दै यस्तो यतातिरको ठाउँहरू हेर्दै औडा लागिसक्यो। अन्त अब त यति औडा छ नि अहिले मलाई यो सब यो जङ्गलतिर अब यस्तो हेर्दाखेरि अब हल्का मोबाइलमा त अलिक क्वालिटी आइरह नि त, तर मेरो यो आँखाले यहाँनिर डाइरेक्ट हेर्दाखेरि यति औडा लागिसक्यो नि। उहाँ काठमाडौँमा हुँदाखेरि यताको याद आउने, अहिले मलाई यहाँ घर नपुग्दैखेरि काठमाडौँको याद आउन थालिसक्यो। अनि यहाँनिर अहिले म खोलामा छु, खोलामा बसेर मैले यहाँनिर फ्रेस फ्रेस हावा खाइरहेको छु र मलाई मजा आइरहेको छ। अघिसम्म निन्द्रा लागिरहेको थियो भने अहिले मैले यो फ्रेस चिसो पानीले मुख धोएकोले मलाई एकदम तरङ्ग भइरहेछ। र म भर्खर भर्खर काठमाडौँ बसेर हल्का गोरा गोरा हुन थालिसकेको थिएँ, र अब फेरि म यो मेरो जन्मेको ठाउँमा आएर म फेरि कालो हुनेवाला छु भन्ने कुरो चाहिँ म ग्यारेन्टी गर्छु। मलाई औडा लाग्न थालिसक्यो अहिले घर नपुग्दै, किनभने मैले जङ्गलमा एउटा हरियो देखेको छुइनँ। यसो यो मोबाइलमा मात्रै देखिरहेको छ, मेरो यो आँखाले हेर्दाखेरि हरियो केही पनि छैन। र तर जे गर्नु छ मैले, म मेरै ठाउँमा गर्नुपर्ने हुन्छ, मैले मेहनत मेरै ठाउँमा गर्नुपर्ने हुन्छ भन्ने कुरो चाहिँ मैले थाहा पाइसकेँ। म दुईपल्ट काठमाडौँ जाँदाखेरि मैले यो कुरो चाहिँ प्रमाण गरेँ, आफूले आफूलाई, अरूलाई प्रमाण गर्न नसके पनि आफूले आफूलाई प्रमाण गर्न सकेँ भन्ने कुरो चाहिँ मैले आफूले आफूलाई त्यो चाहिँ जानकारी गराएँ आफूले आफूलाई है। Hey come on man, hey come on, यता गदाहरू भारी बोक्न लागेको अरे। आमा, यही हो मेरो ग्याङ अब। Hey come on man, hey fuck you. त मुजीको ला मुजी बोक्यो। आमा गोरुहरू आयो। ल हे कम अन म्यान। ए को छ यहाँ अलिक डन ल ठिक छ, एकछिन यहाँ डन यो जस्तो देखिँदैछु म डन यहाँ अट्ठा। अब मलाई चाहिँ खाने यसले के बोक्छ भने या अब यो भने कसले बोक्छ भने यही मोबाइल अठाउने मान्छेले बोक्छ। कम अन म्यान। ल तँ भने अब सुई सुई हिँड्छस्, पालो गर्छस् कुन चाहिँसँग। ल ठिक छ, this is joker. A done, यो सबैभन्दा डन। अनि त्यसपछि उहाँ सर हुनुहुन्छ। मलाई चाहिँ यहाँ पुलमा लिन आएको छन् बजियाहरू फोहोरीहरू। अब चाहिँ अलिक पुरा डन जस्तो लाग्यो मलाई, किनभने म खाली हिँड्न पाएँ। मेरो गधाहरूले, मतलब मेरो गधाहरूले मेरो सामान सब बोकिदियो। अब म फेरि हिँड्नु पाएँ। तर मलाई यस्तो जोस लाग्दैछ पौडी खेलौँ, तर खेल्दिनँ, अघि मैले मुख धोइसकेँ। यस्तै हुन्छ क्या काठमाडौँ हुँदाखेरि यतातिरको याद आउने, अनि त्यसपछि अहिले आएपछि फेरि जङ्गलमा के कराइरह होइन, अनि त्यसपछि यस्तो कराएको सुनेर अनि त्यसपछि यसो यो यतातिरको यो छ नि यो जङ्गलमा आगो लागेर केही छैन हरियो, अनि यस्तरी पसिना आउँछ। त्यही भएर मलाई आउनु मन लाग्दैन थियो, सम्झिनु मन लाग्दैन थियो। फेरि यहाँ आएपछि त्यही हो, लङ भिडियो हुन आँटिसक्यो होला, यस्तै अल्छी लाग्छ, त्यही भएर फेरि मलाई उता जानु मन लाग्छ। उता गएपछि फेरि मलाई अल्छी लाग्छ होइन त केटा हो। ए यस्तो छ है, उता केही छ, रुखपातहरू केही छैन, बोकाहरू मात्रै छ, गाह्रो छ। म त्यसै भन्छु त, यहाँ हेरौँ त सब होइन यो डढेलो लागेर हेममा ऊ त्यताको त्यो हाम्रो 21 मुखे फल्ने दानाहरू पनि, ओइ माखाला कस्तो अँध्यारो आयो त। ऊ त्यता हाम्रो त्यो 21 मुखे फल्ने दानाहरू पनि सब डढाइदिएछ। यतातिर राम रुद्राक्षको बोटहरू सब उडाइदिएछ। ल म्यासाला यस्तो उजाड लाग्छ, त्यही भएर मलाई आउनु मन लाग्छ, फेरि आएपछि अल्छी लाग्छ यस्तो। म चाहिँ अहिले चाहिँ घर आइपुगेँ बल्ल बल्ल है। This is my mom है, त्यही भन्छ होला इङ्ग्लिसमा। अनि त्यसपछि हाम्रो गाउँमा चाहिँ फेरि एउटै घरमा 3वटासम्म बच्चा बच्ची छ, सब चक्लेट खान आएको केटाहरू। र सब केटाकेटीहरूले मैले भनेको टेर्छ, टेरेपछि म यिनीहरूलाई चक्लेट दिन्छु होइन। अन्त हेर अब त सबजना कतिजना छ। अनि म चाहिँ अहिले चाहिँ घर आइसकेँ र अनि त्यसपछि अब चाहिँ हाम्रो भिडियो पनि अलिक लामो लामो भइसक्यो र अब हाम्रो भिडियो चाहिँ यतैतिर व्यवस्था गर्नुपर्ने हुन्छ। र अब चाहिँ होइन काठमाडौँको फोहोरहरू यतातिर मैलाहरू हुन्छ नि, त्यसलाई पनि फाल्नु जानु पर्यो। अनि यिनीहरूलाई यसो मैले लिएको खानेकुरा चक्लेटहरू दिनु पर्यो। अनि त्यसपछि के के छ सब मिलाएर दिन्छु। अनि ल आजको हाम्रो भिडियो चाहिँ अलिक लङ भइसक्यो र त्यही भन्दै आजको हाम्रो भिडियो यतैतिर व्यवस्था हुन्छ। ल त गुड नाइट।